नमस्कार, म बासु आचार्य। हामी शनिबार शनिबार यहाँ क्लिनिकमा बसेर मनका कुरा भन्ने विषयमा छलफल गर्दै सबैलाई एक अर्काका विषयमा, एक अर्काको पीडा, एक अर्काका कुण्ठाहरू, चिन्ताहरू, डरहरूको विषयमा छलफल गर्दै मनका कुराहरू गर्ने गरेको थियौँ। त्यो त्यतिले मात्रै यो देशव्यापी, यो विश्वव्यापी जति नेपालीहरू हुन्छौँ त्यहाँसम्म अलिक पुगेन, त्यहाँ अलि हामीलाई अलिक सजिलो भएन, त्यहाँको कुराहरू सुन्नै पाउँदैनौँ, फेरि व्यक्तिगत कुरा हुन्छन्, त्यहाँका कुराहरू कसरी महसुस गर्ने, कसरी सुन्ने। अब हाम्रो यो लाइभ प्रोग्राम पनि राखौँ, त्यो लाइभ प्रोग्रामले चाहिँ अलि हामीलाई सजिलो होस् तपाईँहरूसँग जोडिनलाई, मेन्टल हेल्थसँग सम्बन्धित व्यक्तिहरूसँग अझै जोडिन पाए अझै धेरै केही गर्न सकिन्थ्यो कि, हामीलाई पनि सजिलो हुन्थ्यो कि भनेर यहाँ छलफल भइरहेको थियो र नि मलाई पनि ठिकै हो भन्ने लागेर हामी चाहिँ अबको मितिबाट अब आइन्दा प्रत्येक शनिबार चाहिँ 2 बजेदेखि 3 बजेसम्म नेपाली टाइम अनुसार 2 बजेदेखि 3 बजेसम्म चाहिँ प्रत्यक्ष प्रसारण, जुन यो मनका कुरा कार्यक्रम प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेर आजकै मितिबाट यो प्रसारण स्टार्ट गरिएको छौँ। त्यो प्रसारण चाहिँ तपाईँहरूले फेसबुकबाट र अलि पछि युट्युबबाट, हामी दुइटैबाट एकैचोटि लाइभ गर्ने, यहाँ अलि टेक्निकल प्रब्लमहरू पनि भइरहेछ, लाइभ गर्न गरिरहेको हुन्छौँ। अब त्यसमा तपाईँहरूका प्रब्लमहरू, तपाईँका क्वेसनहरू, तपाईँका विषयहरू, तपाईँलाई भएका मनका पीडाहरूका त्यसमा केही सकेसम्म समाधानहरू सबै खोज्ने पहल गर्दैछौँ। त्यो चाहिँ तपाईँहरूको लागि फाइदाजनक हुन्छ जस्तो मलाई लाग्छ। यो चाहिँ तपाईँहरूले हेरिदिनुहोस् अनि तपाईँहरूले यो सेयर गरिदिनु हो भने अर्कोलाई हेर्न नि सजिलो हुन्छ, अरूहरूलाई बुझ्न सजिलो हुन्छ। तपाईँ जति पीडामा हुनुहुन्छ अथवा तपाईँको परिवार जति पीडामा छ यो मानसिक समस्याका कारण त्यो त्यत्तिकै पीडा, त्योभन्दा अझै बढी पीडा अरूहरूलाई नै हुनसक्छ र उहाँहरूसम्म नि यो पुगोस् न भनेर हामीले यो प्रोग्राम चाहिँ लाइभ राखेका छौँ। प्रत्येक शनिबार, हरेक शनिबार 2 बजेदेखि 3 बजेसम्म, बरु 2:30सम्म होस्, अलिकति भए नि यो विषयमा छलफल गरौँ। तपाईँहरू सधैँ 2 बजे चाहिँ यो चाहिँ अब लाइभ प्रोग्राम हेर्ने है भनेर चाहिँ रेडी भएर बसिदिनु भयो भने अझ सजिलो हुन्छ तपाईँहरूलाई, हामीलाई पनि सजिलो हुन्छ। अनि के के विषयमा छलफल गर्ने भनेर अलिक व्यवस्थित गर्छौँ, अलिक पछि पछि हामी व्यवस्थित गर्दै जाँदैछौँ। अलि पछि चाहिँ कुन टपिक पनि चुज गर्छौँ, यो दिन यो टपिकमा गफ गर्ने, यो विषय यो टपिकमा गफ गर्ने यो दिन। अनि तपाईँहरूका टपिकका तपाईँहरूले चाहेका विषयहरू म्यासेज गर्नुहोस् अथवा तपाईँ कमेन्ट गर्दा हुन्छ, यो विषयमा छलफल गरौँ, डरका विषयमा, दिक्कका विषयमा, छटपटीका विषयमा, अब दिगदारीका विषयमा, अथवा के के विषयमा तपाईँहरूलाई सजिलो लाग्छ, के विषयमा चाहिँ छलफल गर्दै हुन्थ्यो, के विषयमा चाहिँ अलिकति राम्रो गर्दै हुन्थ्यो भन्ने लाग्छ, त्यो चाहिँ तपाईँहरूले भन्नुहोस्। त्यो हामी स्टार्ट गर्नेछौँ। यसमा चाहिँ मलाई पनि तपाईँहरूले सल्लाह दिनुपर्छ। म यो यस्तो प्रत्यक्ष विषयमा मलाई त्यति आइडिया पनि छैन बढी, कोही तपाईँहरूले साथ दिँदा, तपाईँहरूले सहयोग गरिदिँदा मलाई तपाईँहरूलाई अझै बुझाउन सजिलो हुन्छ भन्दै आज तपाईँहरूले नर्मल्ली म्यासेजमा धेरै राम्रो कोसिस, म्यासेजमा के विषयमा हामी आज छलफल गर्छौँ, यहाँ पनि साथीहरू हुनुहुन्छ, यहाँ पनि तपाईँहरूसँग यो विषयमा जान्न खोज्ने, बुझ्न खोज्ने साथीहरू पनि बस्नुभएको छ होइन। कोही चाहिँ अब अलिक पछि अलिक धेरै साथीहरू बस्नुहोला, अनि त्यो विषयमा पनि यहाँ पनि छलफल गर्छौँ। तपाईँहरूले यो आफ्नो मनको पीडा, विशेष गरी मनोपीडा भन्छ नि, मानसिक समस्या, सामान्य मानसिक समस्या, चिन्ता, डर, दिक्कदेखि अलि गम्भीर, अलि गाह्रो, अलि नमजा, अलि शङ्का, अलि कुराहरू दोहोरिनेदेखि अझै बढी एकदम विक्षिप्त हुने, भ्रमै भ्रम हुने, एकदम बाइपोलर भनेको अलिकति एक्सट्रिम खुसी, एक्सट्रिम दुखी एकैछिनमा हुने, अलिक जटिल केस र अलिकति अब यो साइकोसिस प्रब्लमहरू, अलिकति थेग्नै नसक्ने प्रब्लमहरूको विषयमा नि हामी छलफल गर्छौँ। को कति दुखी भइरहेछ, को कति अलिकति सजिलो भइरहेछ, त्यसमा नि सेयर गर्छौँ। सबैजना मिलेर हामी जति जुन नेपालमा बसिरहेछौँ, हामी नेपालीहरू र नेपाल बाहिर रहने अन्य हाम्रा साथीहरू जो चाहिँ जुन नेपाली नै हो तर पनि बाहिरी नागरिकहरू र नेपाली बाहिर रहनेहरू सम्पूर्ण हामी नेपाली टोली जति चाहिँ मनोपीडाबाट मुक्त हुनको लागि चाहिँ जे केही जसो कसो र जुनसुकै सूत्र सिद्धान्त टेक्निकहरू लाएर पनि तपाईँहरूको पीडा चाहिँ समाधान गर्नको लागि हामी सबै मिल्नुपर्छ। सकेसम्म हामी गभर्मेन्टको क्षेत्रबाट पनि, मिडियाको क्षेत्रबाट पनि, अनि यस्तो शैक्षिक क्षेत्रबाट पनि, अनि राजनैतिक क्षेत्रबाट पनि सबैजना मिलेर चाहिँ अरू जे जे गरून् गरून्, हाम्रो मानसिक समस्याबाट समाधान चाहिँ गर्न जरुरी छ। हाम्रो मनोपीडा मुक्त गर्नको लागि मेडिसिनहरू, मनोपीडाबाट मुक्त हुनको लागि साइकोलोजिकल सपोर्टहरू, आफ्नो पीडाहरू समाधान गर्नको लागि क्लासमा राखिने कोर्सहरू होइन, सामान्य कसरी पोजिटिभ सोच्ने भन्ने टेक्निकहरू चाहिँ व्यापक।
परिचालन गर्न पाए चाहिँ अलिकति सजिलो हुन्थ्यो र हामी जुन साइकोलोजी फिल्डमा लागेकाहरूले पनि केही देशको लागि केही गर्न सक्छौँ भन्ने महसुस गरिरहेको छु। त्यसको लागि तपाईँहरू सबैको सपोर्ट चाहिन्छ। तपाईँहरू हुन त धेरैजनाहरू त्यत्तिकै तडपिराख्नु भएको छ, भन्नलाई त त्यत्तिकै होइन जस्तो लाग्छ तपाईँहरूलाई, तर धेरै चाहिँ त्यत्तिकै त्यत्तिकै तडपिरहेछ, नबुझी नबुझी तडपिरहेछ, त्यत्तिकै त्यत्तिकै डराइरहेछ, त्यत्तिकै दिक्क मानिरहेछ। उहाँहरूले त झन् बढी सपोर्ट गर्नुपर्छ। तपाईँको प्रब्लम छिटो पनि समाधान हुन्छ। र अर्को कुरो यो त्यत्तिकै तडपिरहेको केसमा चाहिँ तपाईँहरूलाई जब समाधान हुन्छ त्यसले अझै बढी जानेपछि मान्छेलाई चेन्ज गर्न अझै ठुलो सहयोग गर्छ। म यो मेची महाकाली साइकोथेरापी अभियान अन्तर्गत झापादेखि उता त्यो पल्लो महेन्द्रनगरसम्म पुग्दाखेरिको महसुस अनुभव चाहिँ के हो भने धेरैजनाहरू त्यति बढी त्यत्रो ठुलो समस्याबाट तडपेको मैले मानिनँ, त्यत्रो जुन तडपिनै पर्ने विषय नै नभइकन तडपिरहेको पनि देखिरहेको छु। त्यसबाट पनि कसरी मुक्त हुने र त्यो मुक्त भइसकेपछि तपाईँले कसरी त्यहाँका रहेका अलि बढी गाह्रो हुनेहरूलाई कसरी सकेसम्म अलिकति सपोर्ट गर्ने, काउन्सिलिङ गर्ने, त्यो केसहरू अब सबै ठाउँमा काउन्सिलरहरू पुग्न सकिरहेको छैन, कसले कति जानेको छ त्यो अनुसारले गर्ने कुरा। आज चाहिँ विशेष गरी अब के के गर्ने अनि भन्ने विषयमै छलफल हुन्छ। प्रब्लमको विषयमा त्यति तपाईँहरूबाट क्वेसन पनि आएको छैन, उही यो सुरुवातको दिन पनि हो भन्दै आज तपाईँहरूको विचारमा चाहिँ के विषयमा छलफल गर्दा हुन्छ यहाँ भएको साथीहरूको तपाईँको विचारमा
यो त मेन तपाईँको डर र शङ्का।
डर र शङ्काको विषयमा?
हजुर।
आज मनका कुरा पनि हामीले डरकै विषयमा अलिक बढी छलफल गऱ्यौँ। के विषयमा छलफल गर्दा हुन्छ जस्तो लाग्छ? तपाईँ यता आयो हुन्छ, यता भन्न देखिँदैन तपाईँहरूको। मैले यहाँ उपस्थित हुनेहरूलाई चाहिँ मैले प्रसारण गर्न सक्दिनँ। के विषयमा चाहिँ अलिक सजिलो हुन्छ होला छलफल गर्दा तपाईँको विचारमा
त्यही माइन्डलाई कन्सन्ट्रेट कसरी गराउने।
भन्ने कुन जस अलि सजिलो, अलि आनन्द, अलि खुसी, अलि रमाइलो, अलिकति आफ्नो आफ्नो विषयमा ध्यान,
हजुर हजुर हजुर। अहिले आएर चाहिँ यो एक्साइटमेन्ट भन्ने कुरो हराउँदै गइरहेछ। यो एक्साइटमेन्ट भन्ने कुरोलाई भनौँ न कसरी उजागर गर्ने, अझ कुनै पनि काम गर्दाखेरि, कुनै पनि हिँड्दाखेरि यो भनौँ न यो अल्छीपनको एउटा हेबिट बस्या जस्तो लाग्छ होइन। सो यो माइन्ड कन्सन्ट्रेट नभइसकेपछि अल्छीपनको जुन यो हेबिट लागिरहेछ, यसलाई चाहिँ कसरी हटाउने?
अल्छीपन बढेको जस्तो, मजै आएको छैन जस्तो, केही गर्न मन नलाग्ने, दिक्क लाग्ने, गाह्रो हुने, झ्याउ लाग्ने, शङ्का लाग्ने, होइन, यस्तो नरमाइलो जस्तो महसुस हुने।
हजुर हजुर, एकदम एकदम। हजुर हजुर हजुर, एकदम।
ओके, अरू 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 टपिकहरू यताबाट नै आएको छ। डर, शङ्का, मन आत्तिने कुराको विषयमा छलफलको विषय कुरा आएको छ। अरू टपिक चुज गर्नु न।
मेन त अब हजुरको कसरी हुन्छ आफ्नो तपाईँको यो जुन हाम्रो समस्या छ त्यसलाई चाहिँ अब मेन अब तपाईँको यो मनोरोग भन्ने तपाईँको अब जस्तै डर शङ्का अनि त्यसपछि चाहिँ विभिन्न अब एन्जाइटी चिन्ताहरू यी कुराहरू नै मेन।
चिन्ताहरू, बेचैन, छटपटी, नरमाइलो।
हजुर हजुर, मेजर चाहिँ कुराहरू यी नै भए होइन। योबाट कसरी मुक्ति पाउने भन्ने विषयमा।
ओके, सबभन्दा पहिला सबैजनाले बुझ्नुपर्ने विषय भनेको तपाईँहरू किन आत्तिराख्नु भएको छ। अब यहाँ आज चाहिँ पहिलो दिन भएको कारणले अलिकति मलाई यहाँ मिलाउन र अनि सबैलाई यो सूचना पुग्नलाई पनि गाह्रो परिरहेछ होइन। अब 40 जना अहिले लाइभमा हुनुहुन्छ, हेरिराख्नु भएको छ। उहाँहरूले पनि अब कमेन्टहरू पनि अलिअलि आइरहेछ, अनि उहाँहरूका नि कुराहरू सुन्ने अथवा कसैले फोन पनि गर्नुहोला। निराशावादी सोचबाट कसरी मुक्ति पाउने, अहिले चाहिँ विषय कन्टेन्टै लिन खोजिरहेको छु क्या। अझ कसरी यी कन्टेन्टहरू लिएपछि जतिखेर नेगेटिभ विचार मात्र आउँछ। ओके, नेगेटिभ विचार किन आउँछ, मान्छेलाई किन नेगेटिभ विचार आउँछ त भन्ने विषयमा होइन, आउँछ मात्रै त मुख्य कुरा होइन, किन आउँछ भन्ने कुरा हुन्छ नि। जे कुरा नि कारण हुन्छ, के कारणले आयो त्यो भन्ने हुन्छ, त्यो कारणहरू कसरी पत्ता लगाउने, कसरी योबाट मुक्त हुने विषयमा।
के कारणले आयो,
अब सबभन्दा पहिला चाहिँ आज हामीले बुझ्नै पर्ने विषय भनेको चाहिँ हाम्रो मस्तिष्कमा डर, चिन्ता र शङ्का, विशेष गरेर अरू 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 अलि पछि जाउँला
मेजर कुराहरू यिनै भयो।
मेजर कुरा। अनि त्यही कारणले हुने निन्द्रा। यहाँ अर्को आउनुभयो, नमस्कार सर, डर लाग्ने, नरमाइलो लाग्ने, निन्द्रा नलाग्ने के कारणले होला? मनमा अर्को भन्नुहुन्छ, मनमा कुरा खेलिराख्ने, काम गर्दा काममा ध्यान केन्द्रित नहुने, अचानक डर लाग्ने, निराश सोच आउने, निर्णय गर्ने कुरा सक्दिन्छ, सरकार के के होला, आत्मविश्वास कसरी बढाउन सकिन्छ, नेगेटिभ सोचबाट कसरी बाहिर आउन, आफू कमजोर छु भन्ने किन फिल हुन्छ? ओके, ल अब यत्रो सबै विषयलाई छलफलमा ल्याउँदाखेरि हामीले मुख्य कुरा ध्यान दिनुपर्ने भनेको चाहिँ हामीमा उत्पन्न भएका विचार, हामीमा उत्पन्न भएका सोच, हामीले के कुरा ल्याउँछौँ, कुरा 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 भन्ने हुन्छ क्या सबैमा। सबभन्दा पहिला कुरा भन्ने हुन्छ, कुरा विषयवस्तु जुन हाम्रो मस्तिष्कमा बारम्बार आइरहेको हुन्छ, जुन हाम्रो मस्तिष्कमा खेलिरहेको हुन्छ। हामी के कुराले दुखी छौँ र हामीले के कुरा थेग्न सकिरहेको छैनौँ, हामी के कुरालाई अलिकति जोड दिएर विश्लेषण गर्न सकिरहेको छैनौँ भन्ने हुन्छ। त्यो जान्नको लागि सबभन्दा पहिला त हामीले कसरी सोच्छौँ भन्ने कुरा महसुस गर्नुपर्छ।
सोचाइमा भर पर्ने।
सोचाइमा भर पर्छ। हामीले कसरी सोचिरहेको हुन्छौँ, कुनै पनि विषयवस्तुलाई हामीले कसरी सोचिरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ पहिला ध्यान दिनुपर्छ। जस्तै उदाहरणको स्वरूप, मैले सोच्दाखेरि मलाई आनन्द आउँछ या आउँदैन, मैले सोच्दाखेरि मलाई रमाइलो हुन्छ या हुँदैन।
या पीडा,
मलाई रमाइलो हुँदैन भने बुझ्नुहोस् कि त्यहाँ सोचमा गडबड छ। मलाई मजा आउँदैन, मैले सोच्दा मलाई रमाइलो हुँदैन, मलाई मजै आउँदैन, म खुसी नै हुन्न, मलाई कस्तो कस्तो इन्जोय नै हुँदैन, मलाई रिल्याक्स नै हुँदैन। मेरा विचारले, मेरा कुराले मलाई शङ्का मात्रै लागिरहेको हुन्छ, मेरा कुराले मलाई दिक्क मात्रै लागिरहेको हुन्छ, मेरा कुराले मलाई बेचैन मात्रै भइरहेको हुन्छ, मेरा कुराले मलाई कुण्ठित, दुखी, चिन्तित र नरमाइलो मात्रै भइरहेछ भने त्यहाँनिर के बुझ्नुपर्छ, ए कस्तो गडबड छ, कि विषयवस्तुमा गडबड छ कि ममा गडबड छ। ममा के गडबड छ कि म विचार गर्ने कुरामा गडबड छ, विचार गर्ने तरिकामा गडबड छ, विचार गर्ने शैलीमा गडबड छ कि त्यो कन्टेन्ट विषयवस्तुमा गडबड छ।
विचार गर्ने शैलीमा
जस्तै साँच्चीकै मलाई कुनै मान्छे बोलेन भने मलाई हेपेको पनि त हुनसक्छ, अथवा त्यसले मलाई नराम्रो मानेको हुनसक्छ, अथवा मेरो सोच गलत पनि त हुनसक्छ। जस्तै अब मैले बजारबाट दुध ल्याउनु पर्ने श्रीमतीले भनेको थिएँ, दुध ल्याउन पाइनँ, ओहो म कति बुद्धु मान्छे, म त कति खत्तम, त्यति पनि नबुझ्ने, त्यति पनि सम्झिन नसक्ने भन्यो कि ए बुझिँदा बिर्सिँदा बिर्सिँ के हो त, अब अर्कोचोटि सम्झौँला न भन्ने हो। सबभन्दा पहिला हाम्रो कग्निसन भन्छ क्या, हाम्रो विचार। यो दुनियाँमा म खुसी हुने या दुखी हुने मेरो हातमा छ। मलाई मजा आउने या मलाई नरमाइलो, चिन्ता, गाह्रो, दिक्क हुने मेरो हातमा छ। त्यो मेरो हातमा छ भने त ओहो त्यो मेरो हातमा छ भने त म मिलाउन सक्छु, म मिलाउन जान्दछु, बुझ्दछु, त्यति भन्दा बुझ्न सक्छु भन्ने महसुस गर्नु सबभन्दा पहिलो कुरा हो। सबभन्दा पहिलो कुरा भनेको मैले मलाई महसुस गर्नु कि मैले विचार गर्न जानिरहेको छु छैन, मैले मलाई चिन्न सकिरहेको छु छुइनँ, मेरा ममा उत्पन्न हुने कुराहरू त्यो पहिला महसुस गर्नुपर्छ कि म जान्दछु कि जान्दिनँ, म बुझ्दछु कि बुझ्दिनँ, म मेरा कुराहरू मिलाउन सक्ने क्षमता छ कि छैन, चाहे दिक्कमा होस्, चाहे शङ्कामा होस्, चाहे डरमा होस्। कुनै पनि गर्न खोजेको काम बिग्रियो भने मन एकदम हतोत्साही हुन्छ। यस्तो बेलामा कसरी आफूलाई नियन्त्रण गर्ने? सबभन्दा बढी काम बिग्रिनेहरू चाहिँ सबभन्दा बढी सक्सेस हुन्छ। काम बिग्रियो भनेर त्यो हतोत्साही हुनु चाहिँ सबभन्दा सबभन्दा ठुलो गलत हो। काम बिग्रिन्छ अर्कोचोटि सजिलो भइहाल्छ, किनभने एकचोटि बिग्रियो काम त अब अर्कोचोटि त मजाले त्यो काम बिगारिँदैन नि। अहिले सबभन्दा मुख्य कुरा अहिले जिन्दगी जान्दछु, अहिले जिन्दगी बुझ्छु, अहिले जिन्दगी सिक्छु भनेर जो लागि परेको छ नि त्यो साह्रै गलत हो, त्यो मूर्खता हो।
त्यो मूर्खता हो।
किनभने अहिले सिकिँदैन, जानिँदैन, बुझिँदैन, अझ झन् नेगेटिभ सोच्नेहरू, डिप्रेस हुनेहरू, एन्जाइटी हुनेहरू, गाह्रो हुनेहरू त झन् सिक्दैनन्, जान्दैनन्, बुझ्दैनन्। झन् उनीहरू चाहिँ बढी नै सोचिरहेको हुन्छन् कि मैले अहिले सिक्ने हो, जान्ने हो। सबभन्दा पहिला जिन्दगी सिक्नु पर्यो, जिन्दगी जान्नु पर्यो, जिन्दगी बुझ्नु पर्यो। तपाईँको फेरि अर्काको होइन, अर्काकोबाट बुझ्दै आफ्नो जिन्दगी सिक्नु पर्यो। फेरि कतिपय केसमा चाहिँ अर्काकोबाट सिक्ने कुराहरू पनि धेरै छन्। अब आज विषय ल्याउँ, आज डरकै विषयमा गरौँ नि त छलफल, होइन?
डर र शङ्का,
डर ठिक छ, डरको विषयमा ल। शङ्का
शङ्का पनि जोडाउन सकिन्छ होइन।
शङ्का ओके, तर विशेष गरी शङ्का छुट्टै एउटा प्रब्लम हो जुन तपाईँमा बितिरहेछ। त्यो शङ्काको एक दिन छुट्टै टपिक गरौँला, यहाँ जोड्ने मात्रै काम गरौँ अहिले शङ्काको, विशेष गरी डर, किनभने दुनियाँ डराइरहेछन्। विशेष गरी डराउने दुईवटा पक्ष छ। मैले अघि नै मनका कुरामा हामी त्यहाँ पनि डरकै विषय छलफल भइरहेको थियो, केही डर भयो, त्यसपछि लाइफका कुराहरू भए। डर लाग्ने कारणहरू एउटा रियल डर हुन्छ, साँच्चीकै डर, आजभोलि मलाई के भइरहेछ नै बुझ्न सकेको छैन आफ्नो लाइफमा, यो कस्तो स्टेट हो मेरो लाइफको। ओके, अब त्यो धेरै कुरा होला न, अब त्यो पहिला कुरा चाहियो, त्यो कन्टेन्ट चाहियो, विषयवस्तु चाहियो, तपाईँको के कुराले तपाईँलाई मजा आइरहेको छैन त्यो चाहियो, किन तपाईँलाई के सोच्नुहुन्छ र के बुझ्नु भइरहेछ र के कारणले बितिरहेछ, के कुरा गडबड भइरहेछ, त्यो सबै बुझ्नुपर्छ। त्यो बिस्तारो हुन्छ। त्यसको लागि चाहिँ पहिला मलाई फोन गर्दा नि हुन्छ अथवा क्लिनिक आएर भेट्दा नि हुन्छ। सबभन्दा पहिला बुझ्नुपर्ने विषयवस्तु डर। आज हामी डरकै टपिकमा विषय केन्द्रित छौँ। हुन त पहिलो दिन भएको कारणले यहाँ अलिक कन्टेन्ट पनि मिलिरहेको छैन होला, अलि व्यवस्थित पनि भएको छैन। अर्को बिस्तारै बिस्तारै चाहिँ हामी अलि मजाले यसलाई अझै व्यवस्थित गर्दै, अलि अझै परिष्कृत गर्दै, अलि अझै बेस्ट बनाउँदै र अझै विषयको भित्री जरोसम्म जान सक्ने क्षमता बढाउँदै र त्यसमा सकेसम्म बढी समाधानहरू निक्लिउन्, सकेसम्म बढी यसका सोल्युसनहरूले तपाईँहरूलाई यहाँ बस्ने उपस्थित हुनेहरूलाई र तपाईँहरू लाइभमा हेर्नेहरूलाई पनि सकेसम्म बढी यसको सोल्युसन निक्लियोस्, त्यसको लागि हामी अलि फोकस हुन्छ। अहिलेलाई चाहिँ डरको विषयमा छलफल गर्छौँ। तपाईँहरू सक्नुहुन्छ भने सेयर गरिदिनुहोस्, यो भिडियो जुन सेयर गरिदिनु भयो भने चाहिँ अरू अरू जुन यो प्रब्लमबाट ग्रसित हुनेहरूलाई अझै मजा आउँछ यो विषयमा जान्न, बुझ्न, महसुस गर्न। कहिले जिन्दगीमा कहिले तपाईँहरूलाई यो विषयमा छलफलै भएन, मात्र तपाईँहरूलाई हेप्ने काम भयो, विघ्न भयो, अलिअलि परिवारले सपोर्ट गर्थे, हल्का छलफलमा केन्द्रित हुने, त्यही पनि तपाईँ नै चाहनुहुन्न त्यो विषयमा छलफल गर्न, ए यस्तो विषय के कसरी छलफल गर्ने, के भन्ने, मलाई के भएको छ कसरी भन्ने, तपाईँहरूलाई थाहा हुँदैन थियो, तपाईँहरूलाई गाह्रो हुन्थ्यो। तर हामीले अहिले चाहिँ व्यापक छलफल गरौँ। यो विश्व स्वास्थ्य सङ्गठनले नै ल्यायो यो विषय, हामीले पनि ल्याउँदैछौँ यो विषय। विश्व स्वास्थ्य सङ्गठनको यसपालिको नारा नै डिप्रेसन let's talk, अब दिगदारीपनको विषयमा मजाले कुरा गरौँ भन्ने विषय छ। क्लिनिकको फोन नम्बर र ठेगाना, क्लिनिक त मेरो तिनकुनेमा छ, कान्तिपुर टेलिभिजन पछाडि, 411 1877 हो फोन नम्बर, 411 1877 फोन नम्बर चाहिँ। अनि 9851177320 पनि हो, त्यो चाहिँ तपाईँहरूले व्यक्तिगत छलफल गर्नको लागि। अनि अर्को कुरा, बिना उठ्ने पनि छैन, त्यतिकै मन आत्तिने, नरमाइलो लाग्ने। ओके, डर दुईटा कारणले उठ्छ। एउटा डर भनेको साँच्चीकै डर, त्यो रियल डर हो। त्यो डर चाहिँ अब बाघ आउँदा डर लाग्ने, सर्प देख्दा डर लाग्ने, भूकम्प आउँदा डर लाग्ने लगायतका यी साँच्चीकै डरका कारणले उत्पन्न हुने डर। अर्को झुटमुटको डर जुन तपाईँहरू फेस गरिराख्नु भएको छ, जुन तपाईँहरू जो अब सबैजना डरकै फेस गरेर लाइभ हेरिराख्नु भएको छ भनेर पनि बुझाउन खोजे होइन। जति डरले ग्रसित हुनुहुन्छ, पीडित हुनुहुन्छ, जति डरले आत्तिएर, जति डरले क्लिनिकको समय त बेलुका 4 बजीदेखि 6 बजीसम्म, सधैँ 4 बजीदेखि 6 बजीसम्म बेलुका नयाँहरूको लागि, बुधबार र शनिबार बाहेक 4 बजीदेखि 6 बजीसम्म तिनकुने कान्तिपुर टेलिभिजनको गेट नेरी आएर जो कोहीलाई सोद्धा हुन्छ, अथवा त्यहाँ अलिकति भित्र सिआइटी कलेज नेरी छ, त्यो क्लिनिक हो। डर भनेको दुईटा, एउटा रियल डर, एउटा झुटमुटको डर। रियल डर जो संसारका हरेक मान्छे डराउँछन्, जो कोही धनी गरिब, महिला पुरुष, यो त्यो, यो देशको त्यो देशको, जो कोही डराउँछन्, चाहे युएसको होस्, चाहे सेनेगलको होस्, चाहे क्यानाडाको होस्, चाहे उता साउदी अरेबिया होस्, चाहे नेपालको, जो कोही रियल डरमा जो कोही डराउँछन्। तर जब तपाईँहरूलाई आफूमा उत्पन्न हुने शारीरिक लक्षणको आधारमा डर लाग्छ, अथवा तपाईँमा आउने विचारदेखि डर लाग्छ, अथवा तपाईँको भविष्यको कुरादेखि डर लाग्छ, अथवा तपाईँ भूतकालीन कुरादेखि डर लाग्छ, अथवा तपाईँका सहयात्रीसँगको सम्बन्धदेखि डर लाग्छ, अथवा तपाईँहरूको कोही बेहोस हुन्छ कि भन्ने डर लाग्छ, कोही मर्छ कि भन्ने डर लाग्छ, कोही शङ्का लाग्छ कि भन्ने डर लाग्छ, अथवा कोही सुसाइड गर्छ कि भन्ने डर लाग्छ, कोही अब जिन्दगी सक्दिनँ कि, काम गर्न सक्दिनँ कि, म केही गर्न सक्दिनँ, मेरो जिन्दगी लाइफ डामाडोल भन्ने कुरा डर, जुन डर, त्यो डर चाहिँ झुटमुटको डर हो, त्यो चाहिँ प्रब्लम हो, त्यसलाई चाहिँ एन्जाइटी भन्छ, त्यसलाई चाहिँ दुश्चिन्ता भन्छ। विशेष गरी भन्नुपर्दा मृत्युको केसको डर, मानसिक सन्तुलनको केस गुम्छ कि केसको डर, सास फेर्न सक्दिनँ कि केसको डर, यो चाहिँ अत्याधिक डर। डर पनि धेरै प्रकारका छन्, 7-8 प्रकारका छन् फेरि डर। एउटा डर जिएडी, जनरलाइज एन्जाइटी डिसअर्डर भनेको चाहिँ यता दुख्ने डर, यता दुख्ने मरिन्छ क्या, यता किडनी फेल हुन्छ क्या, कता कता के हुन्छ क्या, खालि खालि डराएको छ, डराएको छ। शरीरमा आउने लक्षणबाट अनि दिमागको सोच, शरीरमा आउने लक्षणका कारणले अब चाहिँ कुछ केही हुनेवाला छ भन्ने डर चाहिँ त्यो डर हो एउटा। अर्को डर भनेको अब अहिले नै तत्काल तुरुन्तै मरिहाल्यो या बौलाइहाल्यो अथवा बेहोस भइहाल्यो भन्ने डर, त्यसलाई चाहिँ पेनिक डिसअर्डर भन्छ। त्यो चाहिँ अत्याधिक घबराहटको डर। त्यो डिप्रेसन भएको बेलामा कता दुखेको दुखेको जस्तो हुन्छ, तर टेस्ट गर्दा त्यो पनि हुन्छ। त्यो फोकटको डर हो। त्यो दुखे जस्तो त्यो एन्जाइटीको केसमा, दिगदारीको केसमा सबभन्दा बढी त्यसलाई शारीरिक लक्षणले रुवाइरहेको हुन्छ। विचारले त मारेर दुखी दिइरहेको हुन्छ, नमज्जा दिइरहेको हुन्छ, त्यसको शरीरमा आएको उत्पन्न भएको लक्षणले फोकटमा दुःख दिइरहेको हुन्छ। त्यो अर्को नराम्रो पक्ष हो फेरि। अनि अर्को कुरा भनेको अर्को यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डरको डर, जस्तै नसोचौँ भन्दा पनि बाध्य भएर आउने डर होइन, कन्फर्म अब चाहिँ केही घटना घट्छ कि क्या हो जस्तो यस्तो डरलाग्दो कुरा आउँछ मनमा, यति नराम्रो कुरा जुन सोच्नै चाहन्न, जुन मलाई जरुरी छैन, जुन अहिले मलाई यो महसुसै गर्नु छैन त कति आइरहेछ यो कुरा भन्ने यी अब्सेसिभ डर यो डर हुन्छ। अर्को कुरा पिटिएसडीको डर भनेको ट्रमामा परेकाहरूलाई त्यतिकै डर लागिरहन्छ, जतिखेरै डर लागिरहन्छ। जस्तै यो के भन्छ भूकम्पको केसमा अथवा आतङ्कवादी हमलाको केसमा, बलात्कारको केसमा अथवा ठुल्ठुलो बाढीको केसमा, अब भर्खर घटना घट्यो, अब यो घटना घटेको बाढीको केसले गर्दाखेरि त्यहाँ पर्ने अब त्यहाँ तराईवासीहरूलाई पछि 2-3 महिनासम्म, 4 महिनासम्म, 5 महिनादेखि अनि डर लाग्न स्टार्ट गर्छ। ओहो, अब अर्को असारमा त झन् बढी डर लाग्नेवाला छ। असार जेठ सकिने बित्तिकै डर बढ्छ अब उहाँहरूलाई, त्यो एउटा डर हो। अर्को डर अब फोबिया डर, जस्तै हाइटदेखि डर, यो फोबिया डर, अब जस्तै पानीदेखि डर, कसै केदेखि डर, कोदेखि डर। अर्को एगोरोफोबिया छ, अर्को ठुला ठुला चिजहरू, ठुलो त्यो के भन्छ घरदेखि डर लाग्ने, चौरदेखि डर लाग्ने, अर्को भनेको ठुलो लाइनदेखि डर लाग्ने, जस्तो अलि एगोरोफोबिया हुन्छ, जनआतङ्क। अर्को डर छ घरदेखि अलिक टाढा बस्नु परेको सिक, होम सिकको डर छ, त्यो त्यत्तिकै डर लागिरहेको हुन्छ मान्छेलाई, होम सिकको डर, कस्तो कस्तो गाह्रो भयो जस्तो हुन्छ। अर्को त्यो अब्सेसिभ थटहरूको डर भयो, बिना कारण त्यत्तिकै कुरा आउँछ, फ्याट डर। ल चाहिँ जस्तै अब मैले कुनै महिलालाई छुन्छु कि भन्ने डर, जस्तै मबाट केही घटना घट्छ कि भन्ने डर, कसैलाई काट्छु कि भन्ने डर, त्यस्ता भनेको मतलब डरका पनि धेरै पक्षहरू छन्, धेरै पक्ष, डरका धेरै पक्षहरू छन्। ती डरहरू भनेका चाहिँ अब किन हुन्छ भन्ने हुन्छ। फेरि डर किन लाग्छ मान्छेलाई? त्यत्तिकै त डर लाग्दैन, मलाई लाग्दैन डर, उसलाई किन लागिरहेको छ? माइग्रेन डिप्रेसनको लक्षण हो किन? माइग्रेन छुट्टै हो, माइग्रेन बहुतै छुट्टै चिज हो। माइग्रेन त्यो शारीरिक समस्या हो, त्यो दिगदारी बन्छ। माइग्रेन हुनेहरू दिक्क हुन्छन्, छुट्टै कुरा हो, हुन पनि सक्छन् नहुन सक्छन्। तर माइग्रेन भनेको चाहिँ अब औषधिहरू सेवन गरेर चाहिँ आफै ठिक हुन्छ अलि पछि। यो माइग्रेनसँग डिप्रेसन नजोड्दा हुन्छ, कोही कोहीलाई कमन हुनसक्छ, तर माइग्रेन अलिक छुट्टै चिज हो। रोबिन सर, यो खास यो कन्सेप्ट चाहिँ हाम्रो रोबिन दाहालको हो। उहाँ अहिले अनलाइन हेरिराख्नु भएको रहेछ, म्यासेज पनि गर्नुभयो। यो लाइभ ल्याउनु भनेर फोर्स गर्ने चाहिँ रोबिन दाहाल हुनुहुन्छ हामीलाई। म चाहिँ अलि पछि हो कि भन्ने होइन, अहिले लाइभ ल्याउनु पर्छ अब, नत्र दुनियाँ पीडित भइरहेछन् अहिले। अब तपाईँ यसरी लागिराख्नु भएको छ, अरूलाई पनि प्रेरणा मिल्छ, अरू साइकोलोजी पढ्नेहरूलाई पनि, साइकाट्रिस्टहरूलाई पनि यो प्रेरणा मिल्छ कि अब त जाग्नुपर्छ नेपालमा, नत्र त हुँदैन, कहिले कुरेर बस्ने भनेर रोबिन सरले झकझकाइराख्नुहुन्थ्यो। त्यही भएर अहिले कमेन्ट गर्नु भइरहेछ। डरकै विषयमा डर लाग्नको पछाडि धेरै कारणहरू छन्। न्युरोट्रान्समिटरको प्रब्लम मस्तिष्कमा रहेको, सेरोटोनिन, डोपामिन लगायतका फ्याक्टरहरूको प्रब्लम मस्तिष्कमा, अर्को कुरा भनेको गाबाहरूको प्रब्लम, अर्को यो ड्रग एडिक्टहरूले पनि त्यो मस्तिष्कमा गाँजाका पक्षहरू पठाइदिरहेको हुन्छ पछि, अनि अहिले त मजा आइरहन्छ उडे जस्तो, पछि गएर त्यसलाई एन्जाइटी प्रब्लमले बहुत सताउनेवाला छ। रक्सीको केसहरू, रक्सी धेर खानेहरूलाई पनि डर लाग्छ। फेरि सबै हुनुपर्छ भन्ने छैन, एक एकवटा पोइन्ट भन्दैछु। अनि धेरै सोच्नेहरूलाई पनि डर लाग्छ, धेरै सोच्नेहरूलाई पनि डर लाग्छ। मम्मी बुवा डराउने बानी छ भने नि छोराछोरी डराउन सक्छन्। थाइरोइड ग्रन्थि बढाएको छ भने पनि डर लाग्छ, थाइरोइड ग्रन्थि घटाएको छ भने पनि डर लाग्छ। यो एन्जाइटीको केसमा अर्को मैले युट्युबमा पनि यो मनका कुरामा राखिरहेको छु, त्यो पनि हेर्दा राम्रो हो। अर्को कुरा भनेको धेरै शङ्का गर्नेहरूलाई पनि डर लाग्छ। धेरै शङ्का गर्ने बानी खालि शङ्का गर्ने, के होला यस्तो भयो भने, त्यो भने कस्तो ला डर लागिहाल्छ। गाबा फ्याक्टरमा प्रब्लम भएको छ भने पनि डर लाग्छ। त्यत्तिकै तपाईँहरू डर सबभन्दा पहिला बुझ्नुहोस् कि धेरै सोच्यो भने पनि डर लाग्छ। मनमा धेरै कुरा खेल्ने, अनि विश्वास मान्छेलाई नगर्दा पनि डर लाग्छ।
विश्वास नगर्ने बानी छ नि तपाईँको, तपाईँलाई विश्वास नगरेर डर लाग्यो। अर्को कुरा, अनि हामीमा धेरै यो शारीरिक समस्या जस्तो डाइटिङ गर्ने बढी ती भने पनि डर लाग्छ, धेरै खानेहरूलाई पनि डर लाग्छ। गर्भवती अवस्थामा त्यो अगाडि या पछाडि त्यो अवस्थामा पनि डर लाग्छ मान्छेलाई, महिलाहरूलाई। तपाईँको थर्डदेखि किन सेलेक्ट गर्नु, अब यो चलाउने हो मजाले होइन। तपाईँहरूको प्रेरणा त ठिक हो कि अब तपाईँहरू समाधान मैले मात्रै होइन, तपाईँहरूले पनि खोज्दा हुन्छ। अब सुजन श्रेष्ठ, तपाईँहरूले पनि अब अरू अरूतिर जाने, आफ्नो जाने कुराहरू बुझाइदिने, सबैतिर यो थेरापीको बारेमा, काउन्सिलिङको बारेमा सबैतिर गर्ने। अब प्रशंसा गर्नेतिर मात्रै लाग्ने होइन, आफू पनि लागि पर्ने। प्रशंसा गर्ने मात्रै कहाँ हुन्छ त नि, त्यो समाधान गर्न त कम कम। मलाई चाहिँ आफ्नो शरीरमा रोग लागेको छ भन्ने डर लाग्छ। ओके, त्यो पनि डर हो। छ भन्ने डराउनै जरुरी छैन। जानु न हस्पिटलमा चेक गर्नु, रोग लागेको छ भने डक्टरले रोग लागेको छ भनिदिन्छ, छैन भने तपाईँ छैन किन टाउको दुखाएर बस्नुहुन्छ? अनि डक्टरले भनिसकेपछि नडराउनु, ए रहन्छ भन्नु, ए त्यो मेसिन बिग्रेछ कि यहाँ कि त्यहाँ कि, ए जानेन कि होइन, उसले पहिचान गरेन कि, अथवा मलाई गम्भीर समस्या छ होला र पनि भन्दैन कि मलाई भित्रै सिद्धिसक्यो होला, क्यान्सरै लागिसकेको छ कि क्या हो र नभने होला, यी यस्ता भन्न जरुरी छैन। तपाईँलाई क्यान्सर लागेछ भने पनि डक्टरले भनिदिन्छ तपाईँलाई क्यान्सर छ भनेर, तपाईँलाई केही छैन भने केही छैन भनिदिन्छ। त्यस कारणले धेरै डरका समाधानहरू किन लाग्छमै थियौँ हामी। डर किन लाग्छ? यो छलफलले मजा आइरहेछ,
हजुर, केही बुझ्ने कोसिस चाहिँ भइरहेछ एकदम।
बुझ्न कोसिस, मजा आइरहेछ, मजा आइरहेछ, ठिकै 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 छ।
मजा आउँछ।
ओके, यहाँ हामी अहिले 55 जना छौँ लाइभ। उहाँलाई नि जे होस् यो त्यसले अलिक सपोर्टै गरिरहेछ जस्तो मलाई लागिरहेछ, किनभने डर उत्पन्न हुने धेरै तरिका छन्। मुख्य तरिका हाम्रो मस्तिष्कको केमिकल फ्याक्टर र त्यसपछि तपाईँमा उत्पन्न हुने विचार पनि। फेरि यसलाई बढी फोकस गरौँ हामी। डर फेरि यो सिचुएसनल डरका हिसाब हुँदै छैनन्, पाग आउँदाखेरिका डरका हिसाब होइन। तपाईँलाई त्यत्तिकै डर लागेर आउँछ, कुरा सुने नि डर, उता थाल बज्ने डर, यता शङ्का लाग्ने डर, भविष्य सोच्ने डर, ओहो अन्धकार केही छैन जस्तो। फेरि डरका नि प्रकार मैले अलिअलि भनिहालेँ, धेरै आनन्द आइरहेको छ। ओके, चित्त बुझ्यो। ओके, डर मुख्य कुरा। अनि अन्तिममा के निचोड निकाल्नुहोस् ल। ओके, सेरोटोनिन कमी छ त अब के गर्नु त, बर्बाद हुनु त होइन नि। सेरोटोनिन मिलाउन मिलाउन सकिँदैन भने बुद्धि मिलाउने हो, कुरा मिलाउने हो, मनका डरका
सेरोटोनिन मिलाउनु मिल्दो रहेछ।
मिलाउन साइकेट्रिस्ट मेडिसिनहरू छन्, केराहरू खाँदा नि हुन्छ अरे भन्ने मैले पढ्दा सुन्दाखेरि
केराहरू,
त्यसको कमीले चाहिँ कस्तो प्रकारको डर उत्पन्न हुन्छ?
डर लाग्छ, हरेक कुरामा डर लाग्छ। कसैलाई के डर लाग्छ?
केरा भन्नाले फलफुल, केराहरू बढी
बनाना।
बनाना, अरू के केरा छ त नि,
खायो भने पनि त्यसले ठिक गर्छ।
ठिक गर्छ। माछाहरू खानु भनेको छ, तर मुख्य कुरा माछा फलफुलतिर जानुभन्दा पनि सेरोटोनिन बढाउने साइकाट्रिस्ट मेडिसिनहरू र बुद्धि ज्ञान। जब मरिँदैन भन्ने कन्फर्म हुँदा हुँदै, रोग लागेको छैन भन्ने कन्फर्म हुँदा हुँदै त किन टाउको दुखाएर, लागेको छैन त अब छैन त किन टाउको दुखाउनु छ भनेर किन बसिराख्नु, छैन भनिसकेको छ डक्टरले, कि त्यो कि डक्टर किन झुटो हुन्छ र, त्यत्रो पढेको त्यत्रो जानेको छ, तपाईँहरूभन्दा त कति जानेको छ, बरु तपाईँहरूले चाहिँ केही पनि जानेको छैन, तर तपाईँहरूले जति जानेको कसैले छैन जस्तो लाग्छ।
नजानेर दुःख पाएको।
त्यो किन बढी नै त्यो विषयमा केन्द्रित हुनु। अर्को कुरा भनेको तपाईँहरूले सबैभन्दा मुख्य कुरा जान्नुपर्ने भनेको यो डर किन लाग्छ र यो डरको समाधान के हो सर? फोबियाहरूको फुल्ली ट्रिटमेन्ट हुन सक्छ र? ट्रिटमेन्ट नभन्नु, फोबियादेखि मुक्त हुन सक्नेतिर लागौँ। ट्रिटमेन्ट त किन हुँदैन, हुन्छ। फोबिया डर, अब यस्तो फोबियाहरू चाहिँ त्यसलाई exposure and response prevention therapy गरेपछि त्यसलाई बिस्तारै बिस्तारै घटाउन सक्छ, बुझ्नु नि। तपाईँहरूले औषधिलाई बुझ्ने तरिकाको नजरिया पनि अब चेन्ज गर्नुपर्छ। औषधिहरूलाई जब तपाईँहरूले बुझ्नुहुन्छ पागलले खाने यहाँ त्यहाँ यो नखा भन्छन्, त्यसले नखा भन्छ, यो त हुँदैन, जिन्दगीभरि लाग्छ, त्यो सबै एकदमै बकवास कुराहरू हुन्। सबै तपाईँले नबुझेर भनेर हो। मेडिसिन सीमित मात्रामा खुवाइन्छ, तपाईँको प्रब्लम सल्भ हुन थालेपछि त्यो उहाँले आफै घटाइदिनुहुन्छ र अन्तिममा इन्डै गरिदिनुहुन्छ। जटिल गम्भीर छ भने अलि लामो समय चाहिँ खानुपर्छ। सामान्य तपाईँको जस्तै केटाकेटी समस्या छन् भने केही समय खाए हुन्छ, र अझै केटाकेटी छन् भने त खान नै पर्दैन, तपाईँको सोच्ने तरिका बदल्ने बित्तिकै ठिक भइहाल्छ। र फेरि तपाईँहरूलाई आफ्नो चाहिँ केटाकेटी नलाग्ने अर्काको चाहिँ सामान्य लाग्ने, त्यो सबैभन्दा ठुलो भ्रम यो डराउने जति हो। फेरि डराउने टोली छन् यहाँ कि आफ्नो चाहिँ सबभन्दा डरलाग्दो समस्या अर्काको चाहिँ केही न केहीको भन्ने छन्, त्यो सबभन्दा ठुलो समस्या हो। डराउनेको सबैको सबभन्दा सामान्य समस्या हो, जुन चाहिँ सबभन्दा छिटो र एकदम सजिलो समाधान हुन्छ। मलाई आजकल दिक्क मात्रै लागिरहेछ, दिक्क लाग्छ, दुखी हुनुहुन्छ तपाईँ, सोच्न जान्नुहुन्न, उल्टो उल्टो सोच्नुहुन्छ भने नौनी नौनी सोच्यो, खालि कुनै पनि कुरालाई गलत अर्थले बुझ्यो, सही तरिकाले कहिल्यै नसोच्यो, एउटा सोच्ने एउटै विषय मात्रै सोच्यो, एउटा सोच्दाखेरि त्यसका अप्सन निकालेन, राम्रो अरू केन्द्रित भएर सोच्यो, मलाई त्यसले आनन्द दिने होला भनेर त्योसँग डिपेन्ड भयो। मलाई संसारमा आनन्द दिने म बाहेक को छ त यो दुनियाँमा? मलाई त मैले आनन्द दिने हो नि, अरू कसले दिन्छ? अरू त सपोर्टर हुन्, साथी हुन्, सहयोगी हुन्, चाहे बुवा मम्मी साथी श्रीमती बालबच्चा दोस्त गुरु, यी सबै सपोर्टर हुन्। यो दुनियाँमा मलाई मैले आनन्द दिने हो। तपाईँ कसै अरूबाट आश खोज्नुभयो भने तपाईँलाई गाह्रो हुन्छ। गोस्ट र गड, यो भगवान्को विषयमा, भगवान्को विषयमा
आज नि छलफल भएको थियो।
आज पनि छलफल, भगवान्को विषयमा हामी नेक्स्ट उसमा छलफल गरौँला। गएको केही छैन भन्नुहुन्छ डक्टरले, तर मेरो मनमा चाहिँ डर लागेको लागै गर्छ। त्यो तपाईँलाई मानसिक समस्या भएको, डर लागिरहेको छ भने चाहिँ मनको समस्या हो। बुझ्नुहोस् कि ए मलाई डराउने समस्या भएको रहेछ, म एन्जाइटी भनौँ न, बेचैन, दुश्चिन्ता, डर, आत्तिने समस्या भएको रहेछ। रोगकोलाई केन्द्र बनाएर मलाई आत्तिने समस्या भएको रहेछ, मलाई शारीरिक समस्या होइन रहेछ भनेर बुझ्नु पऱ्यो। दुर्गाले, दुर्गा घिमिरे, दुर्गा घिमिरे चाहिँ कहाँको दुर्गा घिमिरे? हाम्रो बाहिर त्यो के भन्छ उसको डेनमार्कमा बस्ने दुर्गा त होइन। आत्तिनी जब समस्या, जो आत्तिनी, जो दुःखी, मलाई यस्तो भयो होला, मलाई त्यस्तो भयो होला, मलाई ह्यान भयो होला, मलाई त्यहाँ भयो होला, त्यो सबै भ्रम हुन्। एकजना लाइभ हेर्दै हुनुहुन्छ मेरो एकदम मित्र, उहाँ पहिला कुकुर भुकेर नै डर लाग्छ, ल मरिन्छ कि क्या हो भनेर हाँसिराख्नु भएको होला उहाँ अहिले। कुकुर भुकेकोदेखि राति कुकुर भएपछि ला कस्तो केही त हुनेवाला छ अब भनेर डराइराख्नुहुन्छ। जस्तै अघि भन्नुहुन्थ्यो नि भूत आउँछ भनेर राति, होइन भन्दैन थियो नानी अघि भूत आउँछ भनेर सातो पुत्लो उड्ने। भनाइ मतलब के बुझ्न जरुरी छ भने हामी किन डराइरहेछौँ भने हाम्रो मस्तिष्कमा रहेको न्युरो ट्रान्समिटरमा भएका केही लफडा, गाबा भन्ने हुन्छ त्यसमा भएको केही खराबी, गाँजा जन्य पदार्थले पठाएका केही पक्ष, थाइराइड ग्रन्थीका केही लफडाहरू, हर्मोनका केही चेन्जहरू, मस्तिष्कको सेरोटोनिनको कमी अथवा धेरै कारण। तपाईँ आफै बुझ्नुहोस् कि तपाईँलाई किन डर लागेको छ, म किन पहिला जस्तो हुन सकेको छैन जस्तो मात्र लाग्छ। जब खुट्टो भाँचिरहेछ अनि दौडिन सकिनँ भनेर किन टाउको दुखाउनुहुन्छ? अहिले बेड रेस्ट गर्नु न, दौडिन सकिनँ म किन पहिला जस्तो दौडिन सकिनँ भनेर किन टाउको दुखाउनुहुन्छ दिपेश श्रेष्ठ? अहिले मलाई दुखी छु अहिले भनेर मजाले बस्नु, म दुखी छु अहिले, मलाई दुखी अवस्था छ, मैले टाउको दुखाउँदिनँ, म किन पहिलाको जस्तो भइनँ भन्दिनँ, म किन बच्चा जस्तो भइनँ भनेर मैले तडपिनँ, किन मोटे भएँ, म किन बच्चा जस्तो भइनँ, ला मलाई किन त्यस्तो भइनँ, त्यो किन तडपिनु? त्यो त दुखी हुने सबभन्दा ठुलो बहाना, सबभन्दा ठुलो कन्टेन्ट कुनै विषयवस्तु भनेको एउटा हो कि म किन पहिला जस्तो भइनँ। यो त दुःखको बेला छ, झन् दुःखको बेला छ, झन् दुःखपूर्ण कुरा सोचिदिने। मानिसलाई कसरी बदला बुझिन, यो के हो बदल्ने, जो कसरीको सङ्गत नै गर्नु चाहन्छ, यो के बुझिन, फोन गर्नु यो विषयमा मलाई के बुझिन। थाइरोइडले पनि हुन्छ, हुन्छ। हामीहरू साइकोलोजिस्ट हौँ, हामीहरू मनको विज्ञ हौँ, हामी साइकाट्रिस्ट होइनौँ, हामीहरू डक्टर होइनौँ, यो तपाईँहरूले बुझ्नुहोस् है। डक्टर होइनौँ हामीहरू, साइकोलोजिस्ट। हामी चाहिँ मनोविज्ञान, हामी चाहिँ मन बुझ्छौँ, साइकियाट्रिस्ट डक्टरहरू चाहिँ लक्षण बुझ्नुहुन्छ, तपाईँहरूको लक्षण के के लक्षण छन् त्यो कम गरिदिन उहाँले धेरै ठुलो सपोर्ट गरिदिनुहुन्छ। हामी चाहिँ लक्षणतिर मतलब हुँदैन, हामी चाहिँ मन कहाँ लक्षण किन आयो भन्ने कुराहरू बुझ्छौँ। लक्षण चाहिँ किन आयो त तपाईँलाई, किन तपाईँलाई गाह्रो भयो, किन ढुकढुक भयो, कारण खोज्छौँ। उहाँहरू चाहिँ लक्षण समाधान गरौँ, त्यो पछि आफै समाधान हुन्छ भन्ने यी दुईटाको मर्ज कम्बिनेसन चाहिँ तपाईँहरूको पीडा समाधान गर्ने सबभन्दा ठुलो माध्यम हो। तर एक आपसमा साइकियाट्रिस्ट र साइकोलोजिस्ट एक भएर लाग्नै सकिरहेको छैन नेपालमा, किनभने दुईटै पक्ष कमी छ। अर्को कुरा ट्युनिङ पनि मिलेर आउँदैन, एउटाले अर्कोलाई आरोप लगाइरहेको हुन्छ, ए त्यो त औषधि दिएर लट्ठ पारिदिन्छ भन्छ एउटाले, एउटाले ए तिनीहरू गफ दिएर खाइरहेको हुन्छन् भन्ने हुन्छ। यो चाहिँ सबभन्दा ट्युनिङ नमिलेर यो चाहिँ अझै मनोपीडितहरूलाई चाहिँ हामीहरू नमिल्नुको एउटा सबभन्दा ठुलो घाटा हो। त्यो चाहिँ अब बिस्तारै बुझ्नु जरुरी छ सबैजना मिलेर, किनभने फरक विचार, मानसिक डर कस हिडन जस्तो हुन्छ। ओके, अब धेरै कुराहरू हुन्छन्। अब विशेष गरी डरका पक्षहरू भनेको हामीले राम्रोसँग सहीसँग र त्यो डरलाई यथार्थ तरिकाले बुझ्न, महसुस गर्न र जान्न नसक्ने बित्तिकै डर बढ्छ फेरि। अनि फेरि अर्को पक्ष भने एकचोटि डर लाग्छ, त्यसलाई स्थायी बनाइदिएपछि अनि त्यसलाई दोहोरेको दोहोरै डर। हामी चाहिँ एकचोटि डर लाग्छ त्यो छोडिदिइहाल्छौँ, भूकम्पमा डरायौँ छोडिदिउँ, उता एउटा केसमा डरायौँ छोडिदिउँ, उस अर्को अस्ति के केसमा डराइयो हामी, जस्तै कुन एउटा दिल्लीमा मुम्बईमा हुँदाखेरि त्यो समुद्रको एउटा छालको केसमा डरायो थुप्रो, अनि त्यो केस छोडिदिउँ। तर तपाईँहरू चाहिँ त्यो डरलाई चाहिँ स्थायी बनाइदिनु भयो। तपाईँको ढुकढुक, हामीलाई पनि ढुकढुक भयो, हामी पनि त आत्तियौँ, दुनियाँ आत्तिरहेछ, ढुकढुक हुन्छ त। तपाईँ मनोपीडा नहुनेलाई पनि ढुकढुक हुन्छ र त्यसलाई स्थायी बनाउनुहुन्न। ए ढुकढुक भयो त के यस्तै हो, ग्यास्ट्रिक बढ्यो होला भन्छ, अथवा के भयो होला, अथवा अलि फास्ट केही थियो होला। तर चाहिँ ला अब किन भयो, अति जान्ने सुन्ने भयो भने पनि डर लाग्छ, अजासु भन्छ क्या त्यसलाई, बढी नै जान्ने होला के भयो मलाई के बोल्यो, जस्तो अघि दुर्गा भन्दै हुन्छ मलाई के बोल्यो, त्यो पनि डर लाग्छ। अति जान्ने सुन्ने क्या, यो अलिक नबुझिकन अलिक बढी जान्ने भयो भने नि डरके आगे जिते, डरके आगे जिते अलिक पछि, अहिले सिकाएर हुँदैन, डरके आगे जिते अहिले सिकाएर हुँदैन, पहिला डरै बुझाउनुपर्छ, पहिला डर बुझाइदिनुपर्छ। जब डर बुझाइदिइसकेपछि अनि त्यसपछि डरको अगाडि जित्छ भन्ने कुरा त्यो चाहिँ पछि अलि पछि थाहा हुन्छ। अहिले डरके आगे जित्यो भने चाहिँ ए यो त हामीलाई पनि थाहा छ नि, हामीलाई पनि थाहा छ त्यो के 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 कुरा गरिरहेको छ यो भन्ने हुन्छ। फेरि टाइमिङ भन्ने हुन्छ त्यो कुरा नि, Robin sir, timing well try. अब डर त ओके, कारणहरू पनि पत्ता लाग्यो, के के कारण रहेछ, धेरै कारण रहेछ, यो कारण रहेछ, त्यो कारण रहेछ, ह्यान कारण रहेछ, विभिन्न कारणहरू रहेछ। अनि डरका प्रकारहरू पनि पत्ता भयो, यो डरहरू लाग्दो रहेछ हामीलाई। अब डरको समाधान, तपाईँलाई यो छलफलले के फाइदा भइरहेछ, के फाइदा भइरहेछ?
धेरै कुराहरू भनौँ न, अब हजुरले पहिला भनेका कुराहरू पनि रिपिट भइरहेछ होइन।
रिपिट भइरहेछ पहिला कुराहरू
हजुर, त्यसले गर्दा रिफ्रेस भइरहेछ कि यी कुराहरू, त्यसलाई चाहिँ कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने भन्नेतिर।
हजुर। अनि अरू तपाईँलाई के फाइदा छ?
हजुर,
हजुरलाई के फाइदा छ?
त्यो सर यो त अब के त डरको कुराहरूको बारेमा त भयो कुराहरू होइन। त्यही त अब जो चिज सोचिरहेछौँ त्यसलाई सोच्न नै कम गर्नु पऱ्यो, पोजिटिभ थटतिर चाहिँ लानु पऱ्यो। तर एक्चुली चाहिँ खास कुरो के हो भने जुन नेगेटिभ थटतिर गइरहेछ नि एउटा वे, जस्तै बानेश्वरबाट हामीले तिनकुनेबाट हामीले जानुपर्ने हो कोटेश्वर, तर गयौँ बानेश्वर। त्यो बानेश्वर गएको हेबिटलाई हटाएर कोटेश्वर आउने हेबिट चाहिँ बसाल्नलाई टाइम लाग्ने हो कुरा त।
त्यो बिस्तारै हुन्छ।
हजुर
सबभन्दा पहिला विषयवस्तु नै बुझाउन, त्यो त लाग्छ नि त, 6 हप्ता 7 हप्ता 6 महिनासम्म लाग्न सक्छ।
हजुर हजुर।
त्यो एउटा प्रब्लमबाट समाधान हुन सामान्य 6 हप्तादेखि 6 महिना, अलिक जटिललाई चाहिँ 12 हप्तादेखि 12 महिना भन्छ, त्यो लाग्न सक्छ। किनभने तपाईँहरू मिलाई मिलाई तडप्या हो नि त, एकै दिनमा तपाईँहरू फ्याट तनावमा आएको, डराएको, दिक्क लागेको, शङ्का लागेन नि, ए मिलाई मिलाई तपाईँहरू तर्क लाई गलत तर्क, विशेष गरी हामीले भन्दा त गलत, तपाईँहरूको लागि त सही नै त्यही तर्क हो नि, होइन?
होइन होइन, त्यही भएर कुरो बिग्रियो।
त्यही भएर कुरो बिग्रियो होइन। लाई लाई तडपेकोलाई बिस्तार बिस्तार मिलाउँदै मिलाउँदै, यता हान्दै, यता ठोक्दै, यता गाली गर्दै, यता माया गर्दै, यता मिलाउँदै, यता डर देखाउँदै, तपाईँलाई झन् झन् डर बढी देखाइदिनुपर्छ कतिपय केसमा। कतिपय केसमा तपाईँलाई सद्भाव चाहिएको छ, कतिपय केसमा तपाईँलाई गाली चाहिएको छ, कतिपय केसमा तपाईँलाई ज्ञान चाहिएको छ, सबै मिलाउनुपर्छ। त्यो चाहिँ एउटा साइकोलोजिस्टको टेक्निक हुन्छ फेरि, बुझ्नुभयो नि। त्यो कतिपय केसमा तपाईँहरूलाई धैर्य गराउनुपर्छ, कतिपय केसमा आवेगमा ल्याउनुपर्छ, कतिपय केसमा अगाडि बढाउनुपर्छ, कतिपय स्थिति। यो चेस गेम जस्तो हो। चेस मैले भने अघि, चेस शतरन्ज, कतिबेला अगाडि लानुपर्छ, कतिबेला ऊ पछाडि पार्नुपर्छ मन्त्रीलाई।
I don't know, हुन त जस्तो मलाई फिल भइरहेछ कि यही नै डर हो भन्ने कुरा पनि म टुङ्गाउन सकिरहेको छैन।
होइन, तपाईँको यो डरको केस होइन नि त। तपाईँको केस भनेको चाहिँ अलिकति तपाईँलाई साइकोटिक सिम्टम भनेको चाहिँ अलिक गाह्रो केस छ तपाईँको चाहिँ। किन गाह्रो छ भने जिन्दगीको नजरिया नै चेन्ज छ तपाईँको सूत्र नै चेन्ज छ, तपाईँको यो भौतिक संसारदेखि मुक्त हुँदै एउटा अचम्मको कहाँ खाउँ यस्तै क्या, यो सुन्दा नै अलिकति नबुझेको जस्तो केस छ।
हजुर, एक्ज्याक्टली। हजुर
उसैले तपाईँको कुरा सुन्यो भने कुरै बुझ्दैन, होइन?
हजुर।
अघि कुरा बुझेन नि कतिले, के भनिरहेको छ भाइले भनिरहेको हुन्थ्यो। तपाईँहरूको यो संसारलाई हेर्ने दृष्टिकोण नै छ। तपाईँ जागिर किन खानु भन्ने जस्तो, किन हिँड्नु, किन पढ्नु, के गरिरहेको छ यो मान्छे, यो के गरिरहेछ यार, यो त कामै छैन, यो दुनियाँ के यो नौटङ्की गरिरहेछ, मरिहालिन्छ, मर्नु त छ, के गरिरहेछ भन्ने विचार छ। जुन विचार कोही पनि सहमत हुन तयार छैन तपाईँको विचार छ। काम गर्नु पर्दैन, केही गर्नु पर्दैन, चुप्पा लाएर सोचेर बसेपछि आनन्द आउँछ भन्ने छ, जुन कुरा हुँदै होइन। एकोहोरो भएर टोलाउने, एकोहोरो भइरहने समस्या, एन्जाइटी।
अब चाहिँ यसैलाई निर्मूल पार्न कोसिस।
अब जब एन्जाइटी, बेचैनी, नमज्जा, गाह्रो, छटपट्टि, बेचैन छ भने हरेक कुरामा उसले प्रभाव पार्न सक्छ। विशेष गरी एन्जाइटीले त दैनिक जीवनमा धेरै कुरा प्रब्लम पार्छ नि। उसको स्टडीमा प्रब्लम पारिरहन्छ, उसको आनन्दमा प्रब्लम पारिरहेछ, उसको खाने पक्षमा, उसका हिँड्ने पक्षमा, उसका दैनिक जीवनमा क्रियाकलापमा प्रभाव पारिरहेको हुन्छ। हरेक पक्षमा एन्जाइटीले प्रभाव पारिरहन्छ। रक्सी, चुरोट डरलाई स्वाद गर्छ कि निर्मूल गर्छ? कहाँ डरलाई निर्मूल गर्छ? रक्सी, गाँजा, चुरोटले त सबभन्दा डरको सबभन्दा ठुलो दोस्त नै त्यही हो, रक्सी, गाँजा, चुरोट। त्यसले मस्तिष्कमा डाइरेक्ट आक्रमण गर्छ र मस्तिष्कको फङ्सन दायाँ हुन थालेपछि तपाईँलाई डर लाग्छ। त्यस कारण यो भनेको चाहिँ तपाईँको दुश्मन हो, रक्सी, गाँजा, चुरोट। त्यस्तो अदर प्रब्लम सम। आजको डर कुरा। ओके, you're counselling Pradeep. ल, अब अरू क्वेसन। सर, मनमा कुरा खेलेर काम गर्दा काममा ध्यान अन्तै जाने। ओके, अब मनमा कुरा खेलिरहने केस चाहिँ हामी अर्कोचोटि गर्छौँ। मनमा कुरा खेलिरहने पक्ष अर्कै हो।
अब यसको समाधानतिर जाउँ।
समाधानतिर जाउँ। हामीहरू डरको विषयमा विशेष गरी पत्ता लगायौँ कि धेरै कारणले डर लाग्छ मान्छेलाई, धेरै कारणले। तपाईँहरूलाई अब जस्तै विश्वास गर्ने बानी छैन भने पनि डर लाग्छ।
सबभन्दा ठुलो
सबभन्दा ठुलो तपाईँलाई, अर्कोलाई अर्कै हो ठुलो।
विश्वास
विश्वास छैन भने पनि डर लाग्छ,
आफूले आफूलाई गर्नु।
आफूले आफूलाई पनि, आफूले अरूलाई पनि, बुझ्नु नि। अनि अर्को आनन्द हुने टेक्निक छैन भने पनि डर लाग्छ। मजा आउने टेक्निक छैन जसलाई हल्का डर लागेपछि अरूतिर जस्तै अब कसैलाई गाह्रो भयो भने मुभी हेर्छन्, कसैलाई के हुन्छ, तर तपाईँलाई त्यसले केही असरै प्रभाव पर्दैन। औषधि केही एउटा स्कुल लागि पनि मेडिसिन खै यो जयराज अधिकारीले भनेको अलिक मजाले बुझिएन। तपाईँ मलाई कल गर्नु 9851177320मा, अहिले लाइभ सकेपछि। तैपनि अचम्मको डर लागेको जस्तो, कसैले फलो गरेको ड्रग्स हालेको जस्तो डर। यो चाहिँ फेरि शङ्का हो, यो प्रवीण चौधरी शङ्का हो, त्यो डर मात्रै होइन, त्यो चाहिँ शङ्का लागेको तपाईँलाई। त्यो अलिक डोपामिनको फ्याक्टर अलि अर्कै पक्ष हो, त्यो चाहिँ शङ्का लाग्ने। मलाई गाँजा हाल्थ्यो कि तपाईँलाई लाग्छ नि, मलाई हेप्छ कि, अब मलाई त्यो के भन्छ कि, उसलाई के भन्छ कि, यो चाहिँ प्यारानोइड प्रब्लम हो, अलिक शङ्का बढी छ यसमा। सो मेरो नि एउटा जिज्ञासा छ, स्कुल पढ्न जाँदा बेन्चमा बस्दा खुट्टा झमझमाउने र केही नयाँ कुरा गर्न खोज्दा मनमा डर उत्पन्न हुन्छ, कारण पनि केही नयाँ कुरा गर्न खोज्दा कारण पनि थाहा हुन्छ हुन्न। तपाईँलाई त्यो सक्दिनँ कि जस्तो हो लेखनाथ सर, सक्दिनँ कि म सक्दिनँ कि भन्ने लाग्यो क्या तपाईँलाई, किनभने तपाईँ एक त हिम्मतमा अलिक कमी भयो होला, अर्को कुरा त्यो विषयवस्तु राम्रोसँग स्टडी ज्ञान नगरिकन काम गर्न खोज्नुभयो होला। मलाई यो गर्छु, म एक वर्षमा यति गर्छु, यो गर्छु, म यति गर्छु, अनि त्यहाँ भएन भने यो गर्छु, त्यो कामका विषयवस्तुहरू हुन्छन् क्या। त्यो चाहिँ एउटा राम्रो तपाईँहरूले यो विषय अध्ययन गरेको सल्लाह गरेर त्यो नयाँ काम गर्न खोज्नु न, तपाईँलाई धेरै फाइदा हुन्छ। यो कसरी यो अफिसियल काम हो कि अब के काम हो त तपाईँलाई थाहा छैन। चौधरीको चाहिँ अब्सेसिभ कम्पल्सिभ डिसअर्डर होला सायद। प्रवीण चौधरीको के हो मैले बिर्सेँ। प्रवीण चौधरी होइन, फलो गर्छ भन्नु ओसिडी होइन, फलो गर्छ भन्ने शङ्का हो। ओसिडी चाहिँ एउटै कुरा बारम्बार आउने, कुछ इच्छा, कुनै इच्छा, शङ्का, दृश्य या विचार, कुनै इच्छा, कुनै बेला राजा बन्ने इच्छा, ल नआइज के सोचिरह होइन, राजा बन्ने ला कति सोचिरह भने जस्तो त्यो इच्छा, कुनै शङ्का, ल त्यसले मलाई कुट्छ कि त्यसले मलाई कुट्छ कि आक्वाई गर्ने, क्या कुट्दैन मलाई थाहा छ त भन्ने आक्वाई गर्ने, त्यो इच्छा, शङ्का, दृश्य या विचार आउनुपर्छ, त्यो बारम्बार आउनेलाई ओसिडी भन्छ। त्यो ओसिडीको दिन एक दिन हामी सानो बेला छलफल गरौँ। सानो बेला घटना देखेर टाउको ठुलो भएपछि डर लाग्यो घटना, त्यो रूपा दुलाल, ओके। अब यो भयो सोलुसन। अब सोलुसन, अब डरको समाधानको लागि केही तरिकाहरू छन्। विश्व स्वास्थ्य सङ्गठनले डर, एन्जाइटी, बेचैनी समाधान गर्नको लागि दुईवटा महत्त्वपूर्ण टेक्निक भनिदिएको छ। एउटा टेक्निक भनेको चाहिँ मस्तिष्कको फङ्सन र मस्तिष्कको केमिकलहरूको मिलाउनको लागि औषधि सेवन एकदम महत्त्वपूर्ण पक्ष। तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष चाहिँ सामान्य डराउनेहरू, आत्तिनेहरू, हल्का छटपटाउनेहरूको लागि सबभन्दा पहिला एक नम्बरमा साइकोलोजिकल ट्रिटमेन्ट, साइकोथेरापी, त्यसपछि परेको खण्डमा मेडिसिन। होइन अझै बढी डराउँछ भने एक नम्बरमा मेडिसिन र त्यस दोस्रो नम्बरमा साइकोथेरापी भनेको छ। साइकोथेरापी भनेको साइकोलोजिकल सपोर्ट। साइकोलोजिकल सपोर्ट भनेको के? साइकोलोजिकल सपोर्ट भनेको तपाईँको विचारहरू मिलाउने टेक्निकहरू, सूत्रहरू, सिद्धान्तहरू, आइडियाहरू, हजुर, विधिहरू जुन तपाईँहरूले लिँदै हुनुहुन्छ।
विधिहरू विधिहरू।
सो नयाँ नयाँहरूले लिँदै अब आउनुहुन्छ अथवा कसैले लिइसक्नुभयो, कसैले फलो गरिसक्नु भएको छ होइन। अब थटको विषयमा हामी अर्को दिन छलफल गर्छौँ। प्रदीप मान प्रधान सर, थट चाहिँ कसरी मिलाउने, विचार कसरी, सोच कुन कुन विचार, फेरि त्यो कस्ता खाले विचार, त्यो विषयमा अर्को दिन हामी अहिले चाहिँ डर केन्द्रितै हो नि भनेर हामी यहाँ छलफलमा बसिरहेको छौँ। डरको लागि दुईवटा सोल्युसन, एउटा साइकोथेरापी, अर्को मेडिसिन, यी प्रमुख भए। अब सहायक सोल्युसन के त भने पारिवारिक प्रेम भनेको परिवारको सपोर्ट। डर लाग्ने, ए कति डराइरहेछ यतै हावा भन्ने होइन, उसलाई सपोर्ट गर्ने, किन डर लागिरहेछ, के हो, त्यसलाई राम्रोसँग बुझाइदिने, एउटा पारिवारिक प्रेम। अर्को तपाईँको बुद्धि बढाउने, 5 फिङ्गर्स भन्छ क्या कुनै पनि कुरालाई, 5 फिङ्गर्स, मेडिसिन, औषधि, पारिवारिक प्रेम, तपाईँको बुद्धि अनि साइकोलोजिस्ट, तपाईँहरूलाई साइकोलोजिकल सपोर्ट जतिखेरै फेरि, बुझ्नु नि। यी पाँचवटा औँलाहरू जस्तै गरी तपाईँहरूलाई यी सबै पाँचवटा पक्ष मिलेर जुरुक्क उचाल्यो भने तपाईँहरूको लाइफ हाइट एकदम मजेदार बन्नेवाला छ। त्यो चाहिँ तपाईँहरूले महसुस गर्नुहोस्। जुन डर छ, धेरै गाडी पल्टिमा पढ्दा हो कि किन सुमोमा घर जान डर लाग्छ, पल्टाउने हो कि भन्ने होइन, पल्टाउने हो कि भन्ने भन्दा पनि उसको पनि ब्रेक छ, उसले ऊ पनि मर्न चाहँदैन, त्यो पनि त बाँच्नै भन्छ, हदैसम्म त त्यसले पल्टाउँदैन नि, अन्तिम स्टेजमा पल्टाउने। अनि पल्टा चाहिँ भने त अनि मर्ने हो नि। अहिले म यहाँ भूकम्प यहाँ 4 तलामा आइछु, अनि भूकम्प आज थिचेछ भने मर्ने हो, सकेसम्म थिच्दैन होला, थिचेछ भने हामी तल जान त सक्दैनौँ, छतमा जान्छु भन्ने प्लानिङ छ मेरो। अब होइन थिच्दै भन्नुहुन्छ भने अब मर्ने, मृत्यु पनि त स्वीकार्नु पऱ्यो नि ब्रदर, पहिला मृत्यु स्वीकार्नु न, मर्ने हो नि त एक दिन न एक दिन त। यसको मतलब अहिले मर्ने होइन, मर्ने त हो।
अब मारे खोलामै गएर मारेछ नै भने, प्लेनै दुर्घटनै भन्छ भने, आरा ढुङ्गाले किचेछ भने त अन्तिममा मर्ने हो भनेर स्वीकार्नु पर्यो पहिला मृत्यु। डराउने मृत्युको कुरालाई डर लाग्ने जतिलाई पहिला मृत्यु स्वीकार्नुहोस्। मृत्यु नस्वीकारेपछि त गाह्रो भइहाल्छ नि।
अझ बढी को हुन्छ यो दुनियाँ?
अनि औषधि खाइरहनु पर्छ जीवनभर कि छोड्न सकिन्छ? औषधि खाइराख्नु पर्दैन, जीवन पर्दैन। तपाईँलाई समाधान भएपछि साइकाट्रिस्टले तपाईँलाई भन्दा नि, तपाईँले चाहेको भन्दा नि अगाडि छुट्याइदिनुहुन्छ उहाँहरूले। यो नबुझ्नु कि तपाईँलाई सधैँ औषधि खुवाएर राख्नुहुन्छ, होइन। सबभन्दा पहिला तपाईँले पनि त बुद्धि मिलाउनु पर्यो, तपाईँलाई पनि त भने होला नि विचार मिलाउनु है, सोसियल एन्जाइटीलाई कसरी हटाउने। सोसियल एन्जाइटीको विषयमा हामी अर्कोचोटि छलफल गर्छौँ। यो सोसियल एन्जाइटी, सोसियल एन्जाइटी भनेको चाहिँ अलि एक त exposure and response prevention technique चाहियो, अर्को कुरा सोसियल हुनको लागि तपाईँले हदैसम्म प्र्याक्टिस गर्नु पऱ्यो। बच्चामा हामी पनि सोसियल प्रब्लम थियो, हामी पनि त अगाडि स्टेजमा जानु डराउँथ्यौँ। हामी चाहिँ बिस्तारै बिस्तारै त्यसलाई प्र्याक्टिस गऱ्यौँ, ह्यान त्यान यता उता। अझ मेरो बुवा त प्रिन्सिपल है, मेरो बुवादेखि चाहिँ झन् डर लाग्ने, ओहो बुवा हुनुहुन्छ अब त बर्बाद हुन्छ, अब कसरी बोल्ने होला। अनि मम्मीलाई भन्थेँ म, बुवालाई चाहिँ म बोल्ने बेलामा वक्तित्व कला यो वाद विवादतिर भएको छ भने बुवालाई चाहिँ अलि उता जानु भनिदिनु भने मैले पहिलोचोटि। मम्मीले सुटुक्क भन्नुहुन्छ। अनि बुवा वक्तित्व कला त सधैँ हुन्थ्यो हाम्रोमा, महिनामा एकचोटि हुन्थ्यो, फेरि कहिले हाइजा कहिले के हाइजामा त्यति डराइँदैन थियो। यो वक्तित्व कला र वाद विवाद त म बुवादेखि डराइहाल्थेँ। प्रिन्सिपल बुवा, अब बुवालाई सबभन्दा टेन्सन चाहिँ हामीलाई के हुन्थ्यो, बुवा भनौँ कि सर भनौँ, त्यो पो टेन्सन हुन्थ्यो त हामीलाई। बुवा भनौँ सर किन भन्नेन भन्ने केटाहरू हाँस्लान् होइन, रमाइलो थियो हाम्रो पनि। अनि त्यसपछि त्यस प्र्याक्टिस गरेँ मैले, बुवालाई साइड लाएँ। त्यसपछि बिस्तारै बिस्तारै बुवा हुँदा नि अलिक गाह्रो हुन छोड्यो। गर्दा गर्दै हामी तपाईँ जो कोही यो दुनियाँमा जो मजाले यो सोसियल हुन गाह्रो हुने, मान्छे समाज भिडसँग गाह्रो हुनेहरू प्र्याक्टिस नपुगेर हो, प्र्याक्टिसै नपुगेर, अरू केही कारणले होइन सोसियल हुन न हामी काम्यौँ र अहिले काम नछोड्यौँ, तपाईँहरू काम नछोड्नु हुँदैन र अहिले काम्दै हुनुहुन्छ खुट्टा। त्यस कारण अब प्र्याक्टिस स्टार्ट गर्दा हुन्छ। एक्कासी मान्छे वालसँग कुरा गर्न थाल्ने, विभिन्न खालसँग भित्तासँग कुरा गर्न थाल्ने भनेपछि उसको अलि मार्न र मर्नसँग पनि नडराउने, डरको कारणले भाग्न खोज्ने। त्यो अलि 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 जटिलै केस छ त्यो, को हो मा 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 भनेर लेख्नुभएको छ उहाँको। त्यो केसलाई चाहिँ एकचोटि साइकाट्रिस्टकोमा भेटाउनु अथवा हामीलाई गाउँमा लिएर आउनु अथवा नजिकको स्वास्थ्य केन्द्रमा लिएर जानु। आफ्नो कुरा राख्दा अलिक डर लाग्छ। रमेश खतिवडा धेरै मान्छेसँग अगाडि होइन त्यस्तो हुन्छ। अब धेरै मान्छेसँग आफ्नो कुरा राख्दा डर लाग्छ भने बुझ्नुहोस् कि तपाईँको कुरामा दम छैन, तपाईँमा कन्टेन्टको कमी छ, विषयवस्तुको कमी छ। नत्र मेरो तपाईँसँग कुरा लाग्दा मलाई किन डर लाग्नु? मैले जति जानेको छ त्यति गर्ने त हो नि। अर्को कुरा कमी छ कमी छैन भने नि जति छ त्यति स्वीकार्न, म यतिकैमा यति नै हो मैले भने त आफू बेस्ट बनाउनु नखोज्नु, आफूलाई खत्रै बनाउनु नखोज्नु, म जति हो त्यतिमा स्वीकार्नु, म जति क्षमता छ त्यतिमा स्वीकार्नु, अनि पो डर लाग्दैन, म यति त छु। जस्तै एउटा गाउँको एउटा हलिदाईलाई लिएर आउँ, ल बोल्नुहोस् तपाईँको विषयमा यहाँ आज, उसले जति जाने छ त्यति बोल्छ, किन ला मैले यत्रो बोल्नुपर्ने किन बोलिनँ भन्दैन। पहिला त आफू आफ्नो क्षमतालाई स्वीकार्नु। पहिला पहिलो दिन म बिरामीसँग ट्रिटमेन्ट गर्दाखेरि म जति जानेको छ त्यति गरेँ नि, मैले कहाँ निको बनाउनु जाने त, बिगारेँ कति केस त, उल्टो उल्टो सिकाउँदो रहेछु मैले नजानेर। पहिलो दिन त, दोस्रो दिन सरहरूले पढाउँदाखेरि तागा। डरमा परिवारको भूमिका के छ? डरमा परिवारको प्रेम हो। सबैभन्दा पहिला उसलाई प्रेम गर्ने। उसलाई मानसिक समस्या छ, ऊ मनोपीडा छ नि त, उसले चाहेर हो र थोरै डर लाग्यो उसलाई, उसलाई चाहना छ र डराउनु। तपाईँलाई डराउनु मन छ छैन र पनि त डर लागिरहेछ।
छैन।
परिवारले सपोर्ट नगरेपछि त ए तपाईँलाई दन आरोप लाउने, त न एक्टिङ गर्छस् त यहाँ, अथवा त पागल साल भन्दिनँ, डराउनुलाई किन पागल भन्दिनँ यार, डराउनु त डराउने केस हो नि। मानसिक सन्तुलन गुमे थोडी हो र डराउने, र कहिले त डराउने केसलाई मानसिक सन्तुलन गुम्दैन। सेल्फ कन्फिडेन्सले त अनिखेर डरलाई त बहुत ठुलो गाह्रो बनाइहाल्छ नि। कन्फिडेन्स केमा हुने भन्ने हुन्छ फेरि, केमा हुने कन्फिडेन्स, के को लागि कन्फिडेन्स त्यो पनि लेख्नु न, कुन विषयमा कन्फिडेन्स चाहिने त्यो, अनि के कुराले चाहिँ तपाईँलाई अब यो डरलाई दबाइरहेको हुन्छ, डरलाई हानिरहेको हुन्छ, डरलाई गाह्रो बनाइरहेको हुन्छ, त्यो पनि लेख्दा सजिलो हुन्छ। अब
अब समाधान।
समाधान नर्मल्ली पाँचवटा तरिका भने, एउटा साइकोलोजिकल ट्रिटमेन्ट, एउटा मेडिसिन, अर्को पारिवारिक प्रेम, अर्को तपाईँको बुद्धि, अर्को साइकोलोजिस्ट।
मेडिसिन।
तपाईँलाई पाँच, साइकोलोजिस्ट यहाँ, तपाईँको बुद्धि, पारिवारिक प्रेम, मेडिसिन, साइकोथेरापी।
5 फिङ्गर्सले तपाईँलाई पूर्ण रूपमा समाधान गरिदिन्छ। डराउनुको मुख्य कारण चाहिँ मैले अघि नै भनेको छु, त्यो अघि अलि उतापट्टि यो फेरि यो स्टप भएपछि फेरि सुरुदेखि हेर्नुहोस्, त्यहाँ डराउनुको धेरै कारणहरू छन्, अलि छुट्यो होला नि, त्यो म पछि अरू अलि राम्रो भिडियोहरू बनाउँछु। यो पहिलो प्र्याक्टिस आज हामीले लाइभ पहिलो दिन गरेको, पहिलो दिन लाइभ गरेको भएर अलिक व्यवस्थित पनि भएको छैन, अलिकति तपाईँहरूलाई पनि अलिकति यो बुझ्न बुझाउन अझै मलाई यहाँ मिलाउन सजिलो भइरहेको छैन। अर्कोचोटि हामी अलि मजाले, अलिक परिष्कृत तरिकाले, अलि सही तरिकाले। प्रेग्नेन्सी पिरियडमा औषधि, अब कुन औषधि भन्ने हुन्छ, औषधिको प्रकार हुन्छ धेरै, अब कस्ता कस्ता औषधि हुन्छ, त्यो अब कुन औषधि खाने, फेरि कुन औषधि, त्यो औषधि पनि लेख्नुपर्छ। सबभन्दा सजिलो नजिकको साइकाट्रिस्टकोमा जानुहोस्, के छ तपाईँलाई, कुन औषधि छ, के दिइरहेछ, किन दिइरहेछ, त्यो सबै हेर्ने। युज इङ्ग्लिस, यहाँ नेपालीहरू बढी छन् नि त, नेपालीहरू बढी भएको कारणले अलि डराउने व्यक्तिलाई सुधार केन्द्र राख्दा के खाले असर पर्न सक्छ? डराउने व्यक्तिलाई अब के डराउने व्यक्तिलाई, यही सामान्य एन्जाइटीवालालाई त सुधार केन्द्र राख्ने नै होइन नि, त्यो होइन। तपाईँले भनेको सिम्टमको आधारमा चाहिँ त्यो चाहिँ अलिकति जटिल केस जस्तो लागिरहेछ, त्यो चाहिँ अलि साइकोटिक सिम्टम भन्छ क्या त्यसलाई चाहिँ, अलिक जटिल केस, त्यो भेटैदेखि डराउने, गाह्रो हुने, मार्छु मर्छु के त्यो अलि त्यसलाई चाहिँ पहिला साइकाट्रिस्टलाई भेटाउनु, उहाँले जे सल्लाह दिनुहुन्छ, अथवा यहाँ ल्याउनु। मेनिल 20 यो चाहिँ आत्तिनेहरूलाई दिएको हो। युट्युबमा कुनै प्रोग्राम अपलोड गर्नुभएको छ? युट्युबमा मेरो सबै प्रोग्रामहरू अपलोड भएको छ, त्यो सबै हेर्नुहोस्। बासु आचार्य टाइप गरेर त्यहाँ सबै 40वटा जति भिडियो छन् अहिले, सबै भिडियो हेर्नुहोस्, तपाईँहरूलाई धेरै फाइदा हुन्छ। अब यी त भए किन हुन्छ, किन लाग्छ, के हो खास त पहिलो हामीले के हो डर, त्यसपछि किन लाग्छ, अनि अर्को समाधान। अब अर्को के बुझ्यौँ लास्टमा, अब तपाईँहरूको भूमिका के त, यो सुन्नेहरूको भूमिका सुन्नु त भयो तपाईँहरूले, एक त आफ्नो कसरी कसैलाई एकरो माया क्यारी काम कम गर्ने गुरु कसलाई एकरो माया कसलाई भन्ने हुन्छ, कसैलाई नलिनु, कसलाई कसलाई, श्रीमतीलाई जिन्दगीभरि माया कम नगर्नुहोस्, बच्चालाई कहिल्यै पनि माया कम नगर्नुहोस्, कसलाई, अरू लड्कीहरूलाई त्यो चाहिँ कम गर्नुहोस्, त्यो तपाईँले गर्ने त्यो होइन, कसलाई, अरूलाई।
के गर्ने अब, कसरी अब कसरी
प्रेम कटुवाल सर, तपाईँलाई म व्यक्तिगत एन्सर दिउँला, यो अहिले ग्रुपमा नभन्ने। अर्को धन्यवाद सर। अब तपाईँको भूमिका के त, यो भिडियो सुन्ने सबै साथीहरूको भूमिका, एक त आफ्नो डर कम गर्नेतिर लाग्ने, अर्को कुरा यो डर लागेका कुरो सामान्य हो भनेर गाउँ गाउँ फैलाइदिने, डर लाग्ने बित्तिकै मानसिक समस्या भनेर कहाँ कहाँ पाल साल भनेर ए आए त्यहाँ भनेर तपाईँ हेर्ने दृष्टिकोणै चेन्ज छ क्या नेपालमा अथवा इन्डियामा, जहाँ कहीँ भनौँ न, यताउता भनेर यताउता खतरा खुत्रुक त्यतातिर लाग्ने होइन।
धामी झाँक्री
डर बहुत सामान्य समस्या हो, यसको विषयमा व्यापक छलफल गरौँ भन्ने हो। मलाई डर लाग्छ भन्नु गर, मलाई डर लाग्छ भन्नु, एक दुई दिन तपाईँलाई नराम्रो भन्ला पछि कन्ट्रोल कसरी गर्न सकिन्छ? सेल्फ कन्ट्रोल गर्नको लागि चाहिँ अब साइकोथेरापी टपिक एक दिन हामी छुट्टै गरौँला, अहिले चाहिँ परिचय मात्रै हो यसको, एक दिन छुट्टै हामी साइकोथेरापी भनेर कसरी गर्ने भन्ने यो फेरि यो विषय नै अलिक लामो छ। सर मलाई आफ्नो समस्या लिएर कहिले भेट्न सकिन्छ अनि जटिल केस छ। सरलाई आफ्नो समस्या लिएर कहिले जहिले भेट्दा हुन्छ, बुधबार र शनिबार बाहेक हरेक 4 बजीदेखि 6 बजीसम्म तिनकुने क्लिनिकमा, अथवा म जिल्ला जिल्ला आएको बेलामा म यो 17वटा ठाउँमा प्राय आइरहेको हुन्छु नेपाल अधिराज्यभर। अलि पछि म दुबईमा पनि आउने कुरा छ, तयारी हुँदैछ। उता हाम्रो कहाँ अन्त मक्का हो कि कहाँ भन्दै हुन्थ्यो, त्यहाँ पनि आउने कुरा छ। दक्षिण कोरियाको लागि पहल हुँदैछ, हामी आउँछौँ त्यहाँ, त्यति बेला त्यहीँ भेटौँला। मेन्टल हेल्थ भन्ने प्रोग्राम गर्न मन छ। यो प्रोग्राम राख्ने, केही छलफल गर्ने अथवा यस्तो जागरणका कार्यक्रमहरू गर्नको लागि कुनै शुल्क लिइँदैन, फ्री अफ कस्ट, कुनै पनि पैसा लिइँदैन। त्यसको लागि तपाईँले प्रोग्राम राख्नुहोस्, मलाई 2-3 दिन अगाडि भन्नुहोस्, म त्यो बेला उपस्थित हुन्छु र प्रोग्राम सकेर म घर आउँछु। कुनै पनि र खाजा पनि नखाने गरी फ्री अफ कस्ट हुन्छ यो। मै खुवाउँला तपाईँलाई खाजा दाजुभाइ बसेर, शुल्क लिइँदैन। जागरण दिनु छ, आफैले पैसा लिएर कहाँ हुन्छ? अनि मैले पैसा लिन थालेँ भने त अनि कसले चाहिँ फ्रीमा गर्ने फेरि? 9851177320। अहिले मैले म्यासेज पठाउन अलिक गाह्रो हुन्छ। 9851177320।
ज्यापिजहरू इटा के अरे मिनिकहरू आदित्य तामाङ, ए आदित्य, मेडिसिन एक दिन खाएन भने खारो हुन्छ। अब के के प्रब्लम हो, फोन लो गाँदा हैन, फोन लो 9851177320मा फोन लो, अनि गाँदा फोन मा के के ताङ पाङ भा। ओके, धन्यवाद सर। ल अब भन्दै।